महत्त्वपूर्ण अभियानको सुरुवात गरेका छौँ। हामीले एउटा महत्त्वपूर्ण अभियानको शुभारम्भ गरेका छौँ। कमसेकम सार्वजनिक यातायातका साधनहरू, सार्वजनिक यातायात भनेका जनताका साधनहरू हुन्। जनता अब सर्वसाधारण भन्ने गरिन्छ, वास्तवमा सर्वसाधारण भन्ने शब्द पनि कति उपयुक्त हो। आम जनताले उपयोग गर्ने, उपभोग गर्ने सवारी साधनहरू नै सार्वजनिक सवारी साधनहरू हुन्, जसको निजी सवारी साधन हुँदैन, जो सरकारी सवारी साधनमा चढ्ने किसिमले उसको जिम्मेवारी हुँदैन, त्यस्ता आम जनताको चाहिँ सवारी साधन भनेकै सार्वजनिक यातायातका साधनहरू हुन्। ती सवारी साधनहरूमा त्यहाँका चालक, सहचालक, त्यहाँका कर्मचारीहरूले ड्रेस लगाउने कुरा एउटा कमसेकम आइडेन्टिटीको निम्ति पनि, चिनिनको निम्ति पनि, परिचयको निम्ति पनि, केही समस्या पर्दा भन्न पनि सक्छ त्यो यात्रुले, त्यसका निम्ति चाहिँ यो ड्रेस लगाउने कुरा। त्यस्तै गरी त्यसले परिचय पत्र, जस्तो कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र चाहिँ लगाए जस्तै उसले परिचय पत्र पनि लगाउने कुरा जुन हामीले आज अभियानको रूपमा अगाडि बढाएका छौँ, यसको शुभारम्भ गरेका छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। सँगसँगै यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरूमा चाहिँ सरसफाइको कुरा, गाडीहरूमा जुन सरसफाइको कमीले सरसफाइ नगर्दाखेरि त्यही यात्रुहरूले अत्यन्त पीडा बेहोर्नुपर्छ। त्यसकारण चाहिँ सरसफाइको कामलाई पनि प्राथमिकतामा राख्ने र अनुशासन, यो भनिरहनु पर्ने, सिकाइरहनु पर्ने, पढाइरहनु पर्ने कुरा होइन। जो जहाँ छ त्यो आफ्नो ठाउँमा अनुशासित हुनुपर्छ। सबभन्दा धेरै मान्छेसँग सम्पर्कमा रहने मान्छे नै सबभन्दा बढी अनुशासित हुनुपर्छ। दिनभरि मान्छेको सम्पर्कमा नआउने, कम्प्युटरमा मात्रै काम गर्ने मान्छे चाहिँ जस्तो बोले पनि हुन्छ, तर एउटा चाहिँ नियमित रूपमा दिनभरि आम मान्छेसँग सम्पर्कमा रहने मान्छेको चाहिँ बोली भाषा, उसको व्यवहार असाध्यै राम्रो हुनुपर्छ। यात्रु मैत्री व्यवहार हुनुपर्छ, यात्रु मैत्री बोली हुनुपर्छ। म तपाईँहरू अन्यथा नठान्नु होला व्यवसायी साथीहरूले, यहाँ चाहिँ चालक, सहचालक र कर्मचारी साथीहरूले, तपाईँहरूको बोलीको कारणले पनि कतिपय चाहिँ यात्रुहरूले निकै धेरै पीडा बेहोर्नु परेको छ। उनीहरू चाहिँ तपाईँको चाहिँ दिनभरि काम गर्ने मुड अफ भएर चाहिँ काममा लाग्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ बोली व्यवहार राम्रो गर्नुपर्नेछ। त्यसका निम्ति यातायात व्यवस्था विभाग लगायत सम्बन्धित निकायहरू, यो चाहिँ महासङ्घ समेतले पनि एउटा प्रशिक्षण दिने किसिमले पनि कामहरू अगाडि बढाउनुपर्छ। लाइसेन्सका बारेमा, लाइसेन्स स्मार्ट कार्डका बारेमा धेरै गुनासाहरू छन्। हामी यो समस्यालाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्ने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म चाहिँ अस्थायी कार्ड वितरण गर्ने गरी तयारी पनि गरेका छौँ। हामीले प्रदेशका मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्रीहरू, हामी चाहिँ सङ्घका मन्त्री, सचिव लगायतको हाम्रो टिमले चाहिँ त्यहाँ हिजो अस्ति र हिजो 2 दिन धुलीखेलमा एउटा भव्य बैठक पनि गऱ्यौँ। धुलीखेल यातायात घोषणापत्र पनि हामीले जारी गरेका छौँ र त्यहाँ केही कमिटमेन्टहरू गरेका छौँ। मुख्य रूपमा हामी लाइसेन्समै केन्द्रित छौँ र यो यातायात क्षेत्रलाई चाहिँ अलि व्यवस्थित गर्नका निम्ति, भरपर्दो बनाउनका निम्ति, यात्रु मैत्री बनाउनका निम्ति र यातायात क्षेत्रमा सुशासन कायम गर्नका निम्ति 11 बुँदे हामीले एउटा घोषणापत्र जारी गरेका छौँ, निर्णय गरेका छौँ, त्यो हामी लागू गर्छौँ। र सँगसँगै यो व्यवसायी साथीहरूसँग मेरो अनुरोध के पनि छ भने इम्बोस नम्बर प्लेट जडान गर्ने कुरामा पनि तपाईँले रुचि देखाउनुपर्छ। यसलाई इग्नोर गर्ने होइन, अब त्यसलाई कम्पलसरी पनि गर्नुपर्नेछ। एउटा सुरक्षाको निम्ति पनि र एउटा सरकारको एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा अगाडि बढेको यो कार्यक्रमलाई पनि हामीले चाहिँ सम्पन्न गर्नुपर्छ, सफल बनाउनुपर्छ। त्यसका निम्ति पनि म अनुरोध गर्न चाहन्छु र यातायात व्यवस्था कार्यालयमा, यातायात व्यवस्था विभागमा तपाईँले चाहिँ दुःख पाउनु नपर्ने, अप्ठ्यारो बेहोर्न नपर्ने, झन्झट बेहोर्न नपर्ने हरेक खालका चाहिँ तयारीहरू हामीले गरिरहेका छौँ। हामी केही कामहरू शुभारम्भ गरिसकेका छौँ, केही कामहरू छिट्टै अगाडि बढाउँछौँ। त्यसका निम्ति चाहिँ सबै पक्ष मिल्नुपर्नेछ, व्यवसायहरू, त्यस्तै गरी चाहिँ ट्राफिक प्रहरी, यता चाहिँ हाम्रो यातायात व्यवस्था विभाग, मन्त्रालय, यातायात प्राधिकरण लगायतका चाहिँ निकायहरूको बिचमा एकता भएर सहकार्य गरेर अगाडि बढ्यौँ भने हामीले चाहिँ आफ्नो उद्देश्यमा हामी सफल हुन्छौँ र सँगसँगै चाहिँ हाम्रो चाहिँ एकदम अर्जुन दृष्टि भनेको।
हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ जनता नै हो, यात्रुहरू नै हो। उनीहरूले चाहिँ शास्ति बेहोर्न नपर्ने, दुःख पाउन नपाउने, उनीहरूले चाहिँ एउटा सार्वजनिक यातायात भरपर्दो, सुरक्षित महसुस गर्ने अवस्था सिर्जना गरौँ।